Hello everyone, so it's me Prashant Khanal from Manipal College of Medical Sciences, Pokhara. अहिले चाहिँ म सेकेन्ड इयरमा पढिरहेको छु है, second year first semester. So नानीहरू, म चाहिँ इन्ट्रान्सको फिजिक्स फ्याकल्टी पनि हो है। अनि म आज चाहिँ भनेको मोडर्न फिजिक्सको इलेक्ट्रोन च्याप्टरमा है, मोडर्न फिजिक्सको इलेक्ट्रोन च्याप्टरमा एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू है, लङ क्वेसन्सहरू अनि न्युमेरिकलहरू के गर्ने, के के हो र कसरी गर्ने, त्यो सबै कुरा भन्छु है त। ल, I hope तिमीहरूले यो भिडियो हेरिसकेपछि चाहिँ हुन्छ नि, इलेक्ट्रोनबाट कुनै क्वेसन आयो भने तिमीले छोड्दैनौ कि है, बुझ्यो नि? त्यही भएर यो भिडियोलाई अन्तसम्म हेर्ने है त, बुझिन्छ नि? अब आज भनेको हामी फिजिक्सको पास्ट क्वेसन हेर्छौँ सर र ग्रेड 12को लागि हो, थाहा छ तिमीहरूलाई। ल ठिक छ, ल हेर है नानीहरू, यो जुन मोडर्न फिजिक्स छ, मोडर्न फिजिक्समा भनेको इलेक्ट्रोन हेर है, इलेक्ट्रोनबाट आउने पपुलर हेर है, एकदम पपुलर रिपिटेड सर्ट क्वेसन्सहरू भनेको यिनीहरू हुने हेर है। क्वेसन नम्बर 1मा के छ? Electrons is deviated in both electric and magnetic field, आफै भनेको छ। ल ठिक छ, त्यसमा क्वेसन सोधेको छ नि हेर है, what pathway does the electron follows in the electric field when the electron is projected normally भनेको छ। नर्मली भनेको के हो? पर्पेन्डिकुलरली, थाहा छ है। के हुन्छ होला एन्सर? थाहा छ? थाहा छैन, अलिक पढाउँदा केही छैन। ल हेर है, त्यसै गरी अर्को क्वेसन के छ नानीहरू? कुनै पनि इलेक्ट्रोन भनेको एउटा स्पेसबाट अनडेभिएटेड भएर पास भयो अरे, के त्यसको भन्नुको अर्थ त्यहाँ कुनै फिल्ड छैन भन्नु मात्र हो र? हेर त, अब थाहा छ ल फिल्ड छैन भने त इलेक्ट्रोन त्यत्तिकै जाला, तर अरू कुनै कन्डिसनमा चाहिँ अनडेभिएटेड भएर पास होला त? त्यो पनि त हेर्ने कुरा हो नि त, बुझ्नुपर्ने कुरा हो नि त, होइन र? हो नि है नानीहरू, यो दुईवटा भयो क्वेसन। हेर, अर्को क्वेसन के छ हेर त, के त्यहाँ एउटा कुनै कन्डिसन छ कि यो इलेक्ट्रोन होइन, इलेक्ट्रोन हो है, इलेक्ट्रोन भन्नेले कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन म्याग्नेटिक फिल्डमा? भन त, यदि मैले इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डमा पठाएँ भने त्यसले कुनै पनि फोर्स एक्सपिरियन्स नगरोस् अरे, त्यस्तो के सम्भव छ? छ कि छैन? हेर है, हामी सबै क्वेसनहरू डिल गर्छौँ है त। नानीहरू, मैले यहाँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू यहाँ राखेको छ, तिमीहरूले यो क्वेसनहरू पनि नछोड। अनि अहिले हामी चाहिँ केही क्वेसनहरू सल्भ गर्छौँ है त। ल हेर त नानी बाबुहरू, अघिको question, electron is deviated in electric and magnetic field। हेर है, electron is deviated in electric and magnetic field छ नि नानी बाबुहरू, छ कि छैन भन त? Electron is deviated in electric and magnetic field छ। हेर, अब भनेको हामीलाई क्वेसनले के सोधेको छ त? हेर है, इलेक्ट्रोनले भनेको कस्तो पाथवे फलो गर्छ यदि मैले इलेक्ट्रोनलाई भनेको नर्मली प्रोजेक्ट गरेँ भने इलेक्ट्रिक फिल्डमा भनेर सोधेको छ। हेर है, मलाई क्वेसन यस्तो सोधेको छ, हो कि होइन? हो नि। ल हेर है, मैले के गरेँ त नानी बाबुहरू, मैले माथि भनेको हाई पोटेन्सियल सेटअप गरेँ, तल भनेको लो पोटेन्सियल सेटअप गरेँ। त्यो मलाई थाहा छ इलेक्ट्रिक फिल्डको डिरेक्सन के हुन्छ, जहिले पनि पोजिटिभ हाई पोटेन्सियलदेखि लो पोटेन्सियलतिर लाग्छ। अब अर्को वेमा के भन्न सक्छु, पोजिटिभ प्लेटदेखि नेगेटिभ प्लेटमा लाग्छ, हो कि होइन? यो डिरेक्सनमा लाग्छ नानीहरू, भन्न सक्छौ नि, आरामले सक्छौ। हेर, अब यदि मैले हेरै फिल्डको डिरेक्सन यस्तो छ नानीहरू, इलेक्ट्रिक फिल्डको डिरेक्सन यस्तो छ, इलेक्ट्रोनले यसको पर्पेन्डिकुलर पास गरिदियो भने मलाई भन्न सक्छौ के हुन्छ यसको पाथवे? भन त, थाहा छैन? थाहा छैन के हुन्छ? ल हेर है, सिम्पल छ नानीहरू, कुनै पनि इलेक्ट्रोनले इलेक्ट्रिक फिल्डमा कुन फोर्स पाउँछ भन त, कुन फोर्स पाउँछ? हेर है, यदि कुनै पनि इलेक्ट्रोनलाई भनेको मैले इलेक्ट्रिक फिल्डमा राखेँ भने, सिम्पल हेर, कुनै पनि चार्जलाई इलेक्ट्रिक फिल्डमा राख्दाखेरि त्यसमा लाग्ने फोर्स भनेको एफ इक्वल्स टु क्युई हुन्छ, हो कि होइन? अब इलेक्ट्रोन राख्यो भने के हुन्छ? इलेक्ट्रोनको चार्ज कति हो? स्मल ई हो कि होइन? हो नि। कति हुन्छ भ्यालु थाहा छ नि? थाहा छैन भने मजाले हेर्नु पऱ्यो है त केटाकेटी हो, अब इक्जाम आइसक्यो। ल हेर है नानीहरू, भनेपछि इलेक्ट्रोनले भनेको स्मल ई टाइम्स क्यापिटल ईवाला फोर्स एप्लाई आफूले के गर्छ त? आफूले त्यसलाई पाउँछ वा त्यसमा एड गर्छ। केले गर्दाखेरि? इलेक्ट्रिक फिल्डले गर्दाखेरि, हो कि होइन? हो नि। नानी बाबुहरू, यो फोर्सको डिरेक्सन कहाँ हुन्छ? यो फोर्सको डिरेक्सन म मजाले भनेको है, अहिले यहाँ मजाले सबै कुराहरू भन्न सकिन्न, जस्ट यो जुन फोर्सको डिरेक्सन छ नानीहरू, यो फोर्सको डिरेक्सन भनेको हेर है, यो फोर्सको डिरेक्सन भनेको केटाकेटी हो माथितिर भइदिन्छ कि, माथितिर भइदिन्छ। किन हुन्छ थाहा छ तिमीलाई? सिम्पल कुरा, अहिलेको लागि यति बुझ कि नानीहरू, इलेक्ट्रोन भनेको नेगेटिभ पार्टिकल हेर है। अब ल म आफै भन त, नेगेटिभ पार्टिकल भनेको पोजिटिभ प्लेटतिर नेगेटिभ प्लेटतिर जान्छ त? हेर है, नेगेटिभ पार्टिकल भनेको नेगेटिभ प्लेटतिर जान्छ त मूर्खहरू? जाँदैन नि। किन जाँदैन? किनकि नेगेटिभले नेगेटिभलाई आइज बाबु हग गरौँ भन्छ? भन्दैन। के भन्छ? परभाग भन्छ, हो कि होइन? हो नि है। त्यसो भए नेगेटिभ र पोजिटिभ बिच एट्र्याक्सन हुन्छ, त्यही भएर माथि जान खोज्छ। तर इलेक्ट्रोनको अगाडि नै एउटा सर्टेन भ्यालोसिटी हुन्छ नि त, त्यही भएर इलेक्ट्रोन यता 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 यसरी गइदिन्छ। ल भन त, त्यसो यस्तो पाथवेलाई म के भन्छु नानी बाबुहरू? यस्तो पाथवेलाई भनेको म प्याराबोलिक पाथवे भन्छु। र मैले के भने? प्याराबोलिक पाथवे भन्छु। हेर, ल भन त नानी बाबुहरू, यति कुरा बुझ्यो कि बुझेन मलाई भन? बुझ्यो नि है। ल ठिक छ, अर्को क्वेसनमा जाने। भनेपछि हाम्रो एन्सर के हुन्छ नानी बाबुहरू? What pathway does the electron follow in electric field? जब मैले पर्पेन्डिकुलरली त्यसलाई पठाएँ भने भन त, सिम्पल कुरा, प्याराबोलिक पाथवे। र यहाँ लेख्न सक्छौ, के भन्छु म? पाथवे भनेको नानी बाबुहरू Parabolic pathway. सक्यो त? गाह्रो छ र? छैन नि। त्यही भएर फिजिक्स बुझेर पढ्ने हो है त, हुन्छ नि। ल ठिक छ नानीहरू, यति कुरा त मैले बुझ्यो भन्ने मलाई आशा छ है त। ल अब अर्को क्वेसन हेरौँ त। यदि मैले इलेक्ट्रोनलाई भनेको कुनै पनि स्पेसबाट पास गराएँ है, त्यहाँ कुनै पनि डेभिएसन छैन भनेपछि के त्यसको अर्थ भनेको त्यहाँ कुनै पनि फिल्ड छैन भन्नु हो र? हो कि होइन होला? के लाग्छ तिमीलाई भन, तिमीहरूको धारणा भन। ल हेर है नानीहरू, यो तिनवटा वेमा म एक्सप्लेन गर्न सक्छु। हेर है केटाकेटी हो नानीहरू, हेर है, यदि इलेक्ट्रोनको भनेको कुनै पनि डेभिएसन छैन भने कुनै पनि फिल्डमा, हेर है, इलेक्ट्रोनको कुनै पनि डेभिएसन, इलेक्ट्रोन यो फिल्डमा कुनै पनि डेभिएसन फिल्डमा छैन भने के बुझ्नु पर्यो त? एउटा भनेको त्यहाँ एड गरेको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले लाग्ने फोर्स जुन हुन्छ नि, त्यो फोर्स भनेको इक्वल एन्ड अपोजिट पनि त हुन सक्यो नि, होइन र? हो नि। जस्ट फर इक्जाम्पल हेर है, सिम्पल कुरा कसरी बुझ्न सक्छौ त? मैले यो हाइलाइटर छ, यो हाइलाइटरलाई यतातिरबाट 10 न्युटनले फोर्सले ताने है, अर्कोतिर भनेको 10 न्युटन फोर्सले ताने भनेपछि नेट मुभमेन्ट कति भयो? नेट मुभमेन्ट त जिरो भयो नि। किन भयो? किनकि दुईतिरै सेम फोर्स लागिरहेछ, इक्वल एन्ड अपोजिट छ भनेपछि के हुन्छ त? नेट मुभमेन्ट जिरो हुन्छ। यो पनि त हुन सक्यो, हो कि होइन? हेर त, एकतिरबाट इलेक्ट्रिक फोर्स लाग्यो एउटा सर्टेन भ्यालुको, अर्कोतिर भनेको म्याग्नेटिक फोर्स लाग्यो एउटा सर्टेन भ्यालुको, जस्ट इक्वल एन्ड अपोजिट भयो, हो कि होइन? हो नि। त्यति बेला के हुन्छ त? मुभमेन्ट हुँदैन भनेपछि डेभिएसन हुँदैन। बुझेको बुझेन? त्यति बेला भनेको नेट फोर्स एड गरेन भने त डेभिएसन हुँदैन नि। थाहा छ कि थाहा छैन यो कुरा है? नेट फोर्स कुनै एड गरेको छैन भने सिम्पल जुन पाथवेमा आएको छ त्यही पाथवेबाट जान्छ, हो कि होइन? हो नि। यो त तिमीले पढेका पनि होला, कुन लमा पढेको न्युटन्सको भन त? यदि कुनै पनि एक्सटर्नल फोर्स लागेन भने अनडेभिएटेड जान्छ यदि युनिफर्म मोसनमा छ भने भनेर। ल ठिक छ, कमेन्ट डाउन है त नानी बाबुहरू। अर्को कन्डिसन भनेको हेर है, अर्को कन्डिसन भनेको कुनै पनि, हेर है केटाकेटी हो, अर्को कन्डिसन भनेको कुनै पनि फिल्डमा इलेक्ट्रिक फिल्ड होस् या म्याग्नेटिक फिल्ड होस्, हेर है सिम्पल के छ त? यदि हाम्रो इलेक्ट्रोनको भेलोसिटी भनेको फिल्डको प्यारलल छ, मैले के भने यदि हाम्रो इलेक्ट्रोनको भेलोसिटी भनेको फिल्डको प्यारलल छ भने कुनै पनि फोर्स लाग्दैन। हेर है नानीहरू, कुनै पनि फोर्स लाग्दैन। के को लागि? म्याग्नेटिक फिल्डको लागि। हेर है दादा कसरी भन्ला ऊ, हेर है सिम्पल छ केटाकेटी हो नानीहरू, हामीलाई म्याग्नेटिक फिल्डमा लाग्ने फोर्स लोरेन्स फोर्स के हुन्छ भन, भन त लोरेन्स फोर्सको फर्मुला के हुन्छ भन? हेर है लोरेन्स फोर्सको फर्मुला भनेको एफ इक्वल्स टु के हुन्छ नानीहरू भन त? F equals to BQV sine theta हो कि होइन? वा क्युबिभी भन्छौ त्यो केही फरक पर्दैन है, आफूले याद चाहिँ गर्नु पऱ्यो है त। ल कतिले बिक्युभी साइन थिटा भन्छौ, कतिले के भन्छौ क्युबिभी साइन थिटा वा क्युबिभी साइन थिटा भन्छौ, केही फरक पर्दैन नानीहरू। यो थिटा भनेको के हो? थिटा भनेको के के बिचको एङ्गल हो थाहा छ कसैलाई? थिटा भनेको केटाकेटी हो, हेरे थिटा भनेको भेलोसिटी, हेरे इलेक्ट्रोनको भेलोसिटी र म्याग्नेटिक फिल्डको डिरेक्सन बिचको एङ्गल हो कि होइन? थिटा भनेको भेलोसिटी र म्याग्नेटिक फिल्ड बिचको एङ्गल हो कि होइन? हो नानीहरू। यदि हेरे म्याग्नेटिक फिल्ड भनेको यो डिरेक्सनमा छ, म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा छ केटाकेटी हो, त्यसै गरी हाम्रो इलेक्ट्रोनको डिरेक्सन पनि यही छ भने हेर त हाम्रो एङ्गल कति हुन्छ यो फिल्ड र इलेक्ट्रोनको भेलोसिटी बिचमा भन त नानीहरू? जेरो हुन्छ नि, हो कि होइन? एउटै डिरेक्सनमा छ, एलाइन छ भनेपछि कति भयो थिटा? थिटा जेरो भयो। हेर किन? फिल्ड प्यारल छ भेलोसिटीसँग, सिम्पल कुरा है नानीहरू। त्यसो भए साइन जेरो के हुन्छ? साइन जेरो भनेको जेरो है, साइन जेरो भनेको जेरो। तर तिमीहरू चाहिँ जेरो हुनुभयो भएन है, तिमीहरू भनेको हिरो हुनु पऱ्यो है त। कति बहिनीहरूलाई भन्ला हौ दादा म त हिरोइन भन्छु, ल ठिक छ भन, पढ्नु चाहिँ पऱ्यो है अहिलेको लागि। ल हेर है, त्यसो नानीहरू नेट फोर्स जिरो लाग्यो, नेट फोर्स जिरो यदि हेर है केटाकेटी हो, यदि म्याग्नेटिक फिल्डमा भनेको नेट फोर्स जिरो लाग्यो भने के मोसन हुन्छ? के मुभमेन्ट देखिन्छ? केही देखिँदैन नि। त्यही भएर यो कन्डिसन पनि त हुनसक्यो नि। अर्को कन्डिसन के होला? यो कुनै पनि फिल्ड छैन भने पनि त के हुन्छ? हेर त फिल्ड छैन भने कहाँबाट फोर्स लागोस्? त्यही फिल्डमा भनेको कुनै पनि चार्ज पार्टिकल थाहा छ नि यो त, कुनै पनि चार्ज पार्टिकल डेभिएट हुने भनेको फिल्डमा हो, भनेपछि फिल्डै छैन भने कहाँबाट के होस् नानी बाबुहरू? डेभिएसन होस्, हो कि होइन? ल ठिक छ, हेर केटाकेटी हो, मैले मजाले बुझाएँ यो कुरालाई। अर्को कन्डिसन भनेको is there any condition that electron do not experience any force in magnetic field? मैले भनिसकेँ। कस्तो कन्डिसन नानी बाबुहरू? एउटा भनेको यदि भेलोसिटी नै जिरो छ भने, यदि इलेक्ट्रोन भनेको रेस्टमा छ भने, हेर है इलेक्ट्रोन भनेको नानी बाबुहरू केमा छ? इलेक्ट्रोन is at rest. र हेर है इलेक्ट्रोन रेस्टमा छ भने एउटा कन्डिसन भयो नानी बाबुहरू। अर्को कन्डिसन के होला? अर्को कन्डिसन भनेको थिटा भनेको 0 डिग्री कि त 180 डिग्री भयो भने है, यहाँ भ्यालु हाल के आउँछ नानीहरू? नानीहरू यहाँ भ्यालु हाल, भ्यालु हाल्दाखेरि के आउँछ भन त? यहाँ भ्यालु हाल्दाखेरि केटाकेटी हो हाम्रो फोर्स भनेको के आउँछ? जेरो आउँछ। सिम्पल, भीको ठाउँमा जेरो राख्यो भने फोर्स इक्वल्स टु जेरो हो कि होइन? हो नि। त्यसो भए नानीहरू अर्को कन्डिसन थिटा भनेको 0 वा 180 राख, त्यसमा पनि त सेम हुन्छ होइन र? हो नि। ल हेर त केटाकेटी यो अर्को कन्डिसन छ भनेको हेर है, एउटा कुनै पनि चार्ज पार्टिकललाई फायर गर्यो अरे एउटा क्युबिकल रिजनमा, यो क्युबिकल रिजन भयो, त्यो चार्ज पार्टिकललाई मैले के गरेँ त? फायर गरेँ अरे यो रिजनमा। हेर है, अब नानीहरू यहाँ युनिफर्म म्याग्नेटिक फिल्ड छ अरे फाइन। ल हेर है नानीहरू, युनिफर्म म्याग्नेटिक फिल्ड छ अरे। हेर है, अब यहाँ भनेको is it possible that the particle will remain inside the cubical region? हेर है नानीहरू, यदि मैले फायर गरेको पार्टिकलको भेलोसिटी भनेको म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर छ भने हेर है नानीहरू, त्यसले कस्तो मोसन देखाउँछ? सर्कुलर मोसन देखाउँछ, थाहा छ नि। कुनै पनि इलेक्ट्रोनलाई मैले नर्मल्ली भनेको म्याग्नेटिक फिल्डमा पास गराएँ भने के हुन्छ? त्यसले सर्कुलर मोसन देखाउँछ। अब केटाकेटी हो, यो भित्र पस्नको लागि के हुनु पऱ्यो? हेर है, यो भित्र पस्नको लागि नानी बाबुहरू, यो जुन सर्कुलर मोसनको जुन रेडियस छ नि, त्यो रेडियस भनेको यो क्युबभन्दा के हुनु पऱ्यो? सानो हुनु पऱ्यो। सक्यो, यति कुरा हो कि। Yes, it is possible. तर के हुनु पऱ्यो नानीहरू? एउटा भनेको मैले पार्टिकललाई भनेको हेर है, एउटा भनेको मैले पार्टिकललाई भनेको पर्पेन्डिकुलरली प्रोजेक्ट गर्नु पऱ्यो। अर्को कुरा भनेको रेडियस वा डायमिटर भनौँ न होइन। ल हेर नानीहरू, अर्को कुरा भनेको डायमिटर अफ सर्कुलर पाथवे के हुनु पऱ्यो भने त? डायमिटर अफ, हेर है, diameter of circular pathway के हुनु पऱ्यो? डायमिटर अफ सर्कुलर पाथवे भनेको लेस देन नानी बाबुहरू साइड्स अफ अ क्युब भन्नु पऱ्यो है, वा क्युबको जुन रिजन छ त्यो रिजनभित्र आँट्नु पऱ्यो कि त्यो diameter of circular pathway of electron है, बुझिन्छ नि? Should be less than के भन्नु छु म? लेन्थ अफ क्युब भन्नु। ल ठिक छ, लेन्थ अफ क्युब हेर। ल हेर त केटाकेटी हो, भनेपछि आरामले इलेक्ट्रोन कति बेला घुम्छ? जब भनेको यसरी यो क्युबको हेर है, अब सर्कुलर पाथ पनि यत्रो छ, क्युब चाहिँ यत्रो छ भने त कहाँबाट भित्र मात्र बसिराख्नु पायो हो कि होइन? हो नि, बाहिर निक्लिन्छ नि त, बुझिन्छ नि? सबै कुरा बुझ्नु पऱ्यो है नानी बाबुहरू, सबै कुरा के गर्नु पऱ्यो? बुझ्नु पऱ्यो। अर्को कुरा हेर त, इलेक्ट्रोन र प्रोटोन मसँग छ हेर है नानीहरू, सेम स्पिडसँग गइरहेछ, इक्वल म्याग्निच्युड अफ म्याग्निट्युड मैले एप्लाई गरेको छु, कसको रेडियस धेरै हुन्छ? सिम्पल कुरा हेर नानीहरू, सिम्पल कुरा हेर, रेडियस इक्वल्स टु के हुन्छ? Radius equals to MV by B के हुन्छ? यो कुरा थाहा छ तिमीलाई। यहाँ इलेक्ट्रोन पठाएको छ र प्रोटोन पठाएको छ नानीहरू, हेर है के छ? भेलोसिटी सेम छ, फिल्ड सेम छ, हेर है भेलोसिटी सेम छ नानीहरू, के छ भन? अर्को भनेको फिल्ड सेम छ। अब चार्जको कुरा गर्छौँ भने यसको पनि माइनस ई चार्ज, यसको प्लस ई चार्ज है, जस्ट साइन मात्रै डिफ्रेन्स हो कि होइन? हो नि। त्यसो भए नानीहरू total radius is inversely proportional to केमा डिपेन्ड गर्यो त? चार्जमा मात्रै डिपेन्ड गरेको कि होइन? Sorry, radius is directly proportional to मासमा डिपेन्ड गरेको गरेन? हेर त, जसको मास धेरै त्यसको धेरै रेडियस, सिम्पल कुरा। ल भन त मलाई, इलेक्ट्रोनमा प्रोटोन र इलेक्ट्रोन र प्रोटोनमा कसको मास धेरै? सिम्पल, इलेक्ट्रोन र प्रोटोनमा भनेको नानीहरू के को मास धेरै हुन्छ? सिम्पल कुरा हो नि, के को हुन्छ थाहा छ? प्रोटोनको कति हुन्छ? 1.67 इन्टु 10को पावर -27 केजी। हेर इलेक्ट्रोनको कति हुन्छ? 9.1 इन्टु 10को पावर -31 केजी। यो कुरा सबै थाहा हुनुपर्छ है। ल ठिक छ, यति कुरा बुझ्यौ नानीहरू। त्यसमा कसको रेडियस धेरै हुन्छ? अफकोर्स के हुन्छ भन? जसको मास धेरै छ भनेपछि प्रोटोनको। सक्यो त। ल हेर त, अब हेर है, एउटा न्युमेरिकल छ नानीहरू, यो न्युमेरिकल गर्न खोज्छु। यो न्युमेरिकल गर्नलाई सिम्पल हामीले radius equals to MV by BQ भन्ने फर्मुला थाहा छ कि होइन? हो नि। ल हेर है नानीहरू, अब मलाई radius equals to M sorry V by B Q by M लेख्न सक्छु सक्दिनँ? सक्छु। अब हेर है केटाकेटी हो, ions forbid charge per unit mass, charge per unit मासको भ्यालु कति दिएको छ? यति दिएको छ हेर। भनेपछि भेलोसिटीको भ्यालु कति दिएको छ? भेलोसिटीको भ्यालु यति दिएको छ हेर। यहाँ भेलोसिटीको भ्यालु हाल है। अब नानीहरू फिल्डको भ्यालु पनि दिइसकेको छ 0.4। भ्यालु पुटिङ एन्ड सल्युटिङ गर न, सक्यो त। भ्यालु पुटिङ एन्ड सल्युटिङ गर्दाखेरि सिम्पल रेडियस भनेको 0.02 मिटर आउँछ, बुझिन्छ? बुझिन्छ नि है। ल नानीहरू, अब हामी केही न्युमेरिकल्सहरू गर्छौँ, सरी हामी केही एमसिक्युजहरू गर्छौँ है, जुन तिमीलाई थाहा छ 11 मार्क्समा आउँछ हो कि होइन? हो नि, 11 मार्क्समा आउँछ नि। त्यसो भए नानीहरू मलाई भन त, यदि इलेक्ट्रोनलाई भनेको मैले हेरै बी भेलोसिटीसँग प्रोजेक्ट गराएँ एउटा युनिफर्म इलेक्ट्रिक फिल्डमा पर्पेन्डिकुलरली भने ट्राजेक्टरी के हुन्छ? अघि भर्खर देखाएको कन्डिसन कस्तो हुन्छ? प्याराबोलिक हुन्छ है। नानीहरू क्याथोड रेज भनेको के हो? क्याथोड रेज भनेको एकदमै फास्ट मुभ गरिरहेको इलेक्ट्रोन होइन र भन त? हो नि है। फास्ट मुभिङ इलेक्ट्रोनले म के भन्छु? क्याथोड रेज भन्छु हेर। ल हेर, यति कुरा बुझेपछि नानीहरू हेरै, यदि मैले इलेक्ट्रोनलाई भनेको युनिफर्म यसले म्याग्नेटिक फिल्डमा पठाएँ भने यसको स्पिड के हुन्छ? स्पिड के हुन्छ नानीहरू? स्पिड कन्सटेन्ट हुन्छ है, स्पिड कन्सटेन्ट हुन्छ हेर। ल हेर केटाकेटी हो, अर्को भनेको work done in carrying an electron across the potential difference of 10 volt के हुन्छ? यस्तो सजिलो क्वेसन छ हेर, पास्ट क्वेसनमा पनि आइसकेको छ इन्ट्रान्सको दुनियाँमा हेर। ल हेर, सिम्पल कुरा छ। वर्क डन भनेको के हुन्छ? क्युभी हुन्छ नि, हो कि होइन? हो। यहाँ इलेक्ट्रोन छ भनेपछि चार्ज ई भयो हेरै, इलेक्ट्रोन छ भने चार्ज ई भयो। पोटेन्सियल कति छ? पोटेन्सियल डिफरेन्स कतिको एक्रसमा मुभ गराएको छ? 10। भनेपछि वर्क डन के आयो? 10 इलेक्ट्रोन भोल्ट। सक्यो त। तिमीलाई गाह्रो लाग्छ यति कुरा?
लाग्नु भएन है। ल नानीहरू, मैले केही न्युमेरिकल्स, केही सर्ट क्वेसन्स र केही के गराएँ, एमसिक्युजहरू गराएँ, मल्टिपल चोइस क्वेसन्सहरू गराएँ, हो कि होइन? हो नि। अब त्यसपछि भनेको तिमीहरूले यो मैले जुन जुन देखाएको छु यो सबै कुराहरू गर्नु पऱ्यो है। यो जुन न्युमेरिकल्सहरू छ यो सबै न्युमेरिकल्सहरू गर्नु पऱ्यो र तिमीहरूले भनेको यो सबै लङ क्वेसन्सहरू नानीहरू प्र्याक्टिस गर्ने है, रिपिटेड वेमा आएको छ हेर त। यति गरेपछि इलेक्ट्रोनमा भनेको यो बाहेक केही पनि हेर्नु पर्दैन है। यहाँ जति देखाएको छ कुराहरू त्यति हेरिसकेपछि तिमीहरूले यो बाहेक अरू केही पनि हेर्नु पर्दैन र। अब सर्ट क्वेसन्समा चाहिँ यो सबै क्वेसन्स प्र्याक्टिस गर्ने ल, हुन्छ नि। सो I hope तिमीलाई यो भिडियो हेरिसकेपछि केही फाइदा भयो होला, हो कि होइन? हो नि। ल ठिक छ, त्यसो भए नानीहरू आजको लागि यति गरौँ होइन। अर्को भिडियोको साथमा म छिटै आउनेछु, त्यति फेरको समयको लागि मलाई बिदा दिऊ है त।